चट्ट लगाएर हामी चाहिँ अब उठिसक्यौँ। बिहानै उठ्यो भने अब त्यो कुरा भएन, अलार्म सलार्म बजेन, यस्तै यस्तै। अहिले चाहिँ जो ठ्याक्क 7 बजिरहेछ, ठ्याक्क 7 बजेर त्यस्तै त्यस्तै भइरहेछ। अब हामी चाहिँ टक्क खाजासाजा खाएर चियासिया खाएर अब निस्किनु लाग्छौँ। अब हाम्रो डेस्टिनेसन चाहिँ चेरदुङ हिल्स भन्ने छ होइन, त्यहाँनिर टक्क गएर अब चाहिँ हामी त्यहीँ जानुपर्छ। त्यही हो, एकछिन यत्तिकै स्टार्टमा राखिदिरहेको हो। टक्क लगाएर केटाहरू पनि आइसक्यो। अब हामी बस्ने होटेल यही हो। चट्ट लाएर अब चाहिँ यहाँबाट निस्किनुपर्छ हामी है त। बाई। केटाहरूको यहाँ भइसक्यो, अब हामी जानला निस्किँदा। अब हाम्रो गन्तव्य भने चेरदुङ। ढिला नगरौँ, ढिला नगरौँ। अब चाहिँ
मेडिकल
अब त्यो चिसो चिसो है यो ठाउँ, हिउँ पर्छ भने त होइन हो रहेछ साँच्चै।
मेरै ब्यागमा हाल्नु होला,
तँलाई ब्याग किन बोका त?
भरिया बनाएको फार्मेसीतिर लाग्छ जीवन चल।
ओइ के फार्मेसी फार्मेसी जान्छौ त यार, के गर्न खोजे जिरीमा आएर। अब सामान सामान लिएर यो यस्तै बाटोबाट गएर अलि माथि माथि डाँडा डाँडा जानुपर्छ भनेर भन्न चाहिँ थाहा त थाहा छैन, यसो सोध्दै बुझ्दै जानुपर्छ चट्ट लाएर। जीवन जल पानी खाँदैछन्, घोल्दैछन् एउटा, ठिक छ।
ए जाने चाहिँ अनि बाटो भेट्नुपर्छ।
म्याप हेर्ने एकदम चेरदुङ हिल्स
चेरदुङ जानु त यताबाट जानु पर ए बन्द छ, यताबाट हस्पिटल मुनिबाट जानु,
यताबाट चाहिँ अहिले बाटो होइन, अनि उता अर्को बाटोमा जोडेर जाने हो।
यस्तो उकालो जानु, अनि त्यहाँबाट ट्याक्कै
खोला यो गएपछि खोला भेट्छ, खोलादेखि उँभो जाने, देब्रे साइड जाने, दाहिने साइड जाने।
अनि त्यहाँबाट माथि गएपछि एउटा यस्तो बस्ती जस्तो छ, अनि अलिकता मात्रै 2 किलोमिटर माथि बस्ती जस्तो छ, अनि बस्ती जस्तोमा गइसकेपछि तपाईँको यताबाट पनि फेरि देब्रे नै लाग्नु
देब्रे गए पनि हुन्छ, दाहिने गए पनि हुन्छ, अलिक घुमाउरो पर्छ।
नजिक चाहिँ कुन पर्छ?
उता बस्ती भनेपछि उता बाखोरभन्दा माथि भने होइन,
होइन। बाँखोटबाट माथिबाट त्यो धेरै छिटो हो नि बाटो, राम्रो नि छ क्या।
बाखोर बाटो
अँ
देब्रे लाग्यो हुन्छ।
हिँड्न चाहिँ कति पर्छ अङ्कल?
भित्र लाग्छ होला तपाईँहरूलाई 1.5-2 घन्टा भनौँ न
2 घन्टा?
1.5-2 घन्टामा पनि कुन है क्याङ्सेसम्म त पुग्छ नि।
पुग्छ दाइ। क्याङ्से हो, क्याङ्सेबाट क्या
ऊ माथि त कहाँ चेर्दिन त कहाँ पुग्छ?
त्यहाँबाट 2 घन्टा जति हिँड्यो भने पुग्छ क्या।
2 घन्टा 2 घन्टा 4 घन्टा भन्नु न, हो त्यसो भन्नु।
ल अङ्कल धन्यवाद है। जाउँ जाउँ जाउँ।
यताबाट उताको बाटो
हामी चाहिँ टक्क यताबाट जानुपर्ने हो, त्यहाँ चाहिँ बाटो बन्द रहेछ अहिले। त्यही भएर यता बाटो भन्दै थियो क्या दाइ त्यो दाइले, यतै बाटो भने जस्तो लाग्यो मलाई त। यता यता म्याप हेर्दै गर्दा यताबाट पनि जान मिल्छ क्या हो। अङ्कल सोध्ने एउटा मान्छेलाई दाइलाई, दाइ चेरधुङ जाने बाटो कता हो? चेरडुङ यताबाट माथि? हाल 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 हाल। धन्यवाद दाइ। मासतिर मासतिर हो सिधै सिधै।
जाउँ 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 जाउँ। तर यतिको बाटो त ठिकै छ है, त्यो उताको भन्दा त। है। बाजे चेडुङ जाने बाटो यही हो?
चोर्जोङ
अँ हिल्स, त्यो माथि शिवको मन्दिर मूर्ति भए जस्तो ठाउँ,
हजुर, यहाँबाट अब उता माली
यही बाटो हो जाने चाहिँ।
हुँदै यो बाटोले अनि ठ्याक्कै माथि पुग्छ।
ए
यताको स्तूप पनि पुग्छ है, बौद्ध बनिँदैछ नि त्यहाँ, बनिसकेको छ अब त्यहाँबाट सिधै।
हजुर, अँ ए हस्, त पुरै भिजिसक्यो यार। जाउँ जाउँ, हिँड हिँड हिँड। ए बोर्डमा के ल्याएको छ हेर त,
चस्मै लाग्छ
रोड त अनि डेन्जर छ त यार। त्यही भएन खाइदिने भयो यसले त। यतिको ठिक छ, यतिको भयो बडीको नि बडी भने।
यहाँ चाहिँ फोटो हान्नुपर्छ क्या हो ग्रुप।
त्यो बाटो गयो भने त झन् बाइकको ह्यान्डल नै नपुग्ला मेरो। ओ हिउँ परिरहेको क्या हो। आज चाहिँ जोसमा आयो। ओएमा कस्तो घना जङ्गल हो, बाघ साग आउँछ जस्तो यार यहाँ त। भैँसी लड्यो है माया भिरबाट हेर, कस्तो ठाउँ पुग्ला हो केटा हामी। बाघ साग त छैन नि यतातिर हो, बाघ साग त छैन होला नि।
त्यो जाडो ठाउँमा बाघ
पाइट त ओइतिर भिजेन, पाइट भिजेन।
छिटो जान आउँछ क्या सिजन त्यो त्यो एक्सपल्स आउँदैन त भने हामी बिस्तारै जाँदा
फोन आइरहेको क्या त्यो। हँ अब चाहिँ अलि राम्रो बाटो आयो है। कता होला त अनि, कता होला त केटा हो यार?
रोक त्यहाँ बोर्ड एउटा छ।
यस्तो होला, यहाँबाट अर्कै डाँडा जाने होला।
होला होला,
गुगल म्याप हेर्नु।
म्याप डाटा भएन के? ऊ डाटा छ एबी,
अब चाहिँ कहाँ हो कहाँ हो? अब त म्याप हेर्नै पर्छ नि।
म त यार जाड भयो भने टाउकोमा कस्तो हावा म्याप हेर म यार,
ओइ रोक सुजन, म्याप हेर्छु म। तर
कि त्यहाँ बसेर हेरेर चल्दिने हो। ल बाइक यहीँ राखिदिउँ। हँ ल्याउँदिनँ म। आछु छु छु। ओ my God, कस्तो अनि स्याहार दिइरह हो यसलाई।
बाँध्न परेको देखिन।
के हो रे बाबु तिम्रो थर? अबदेखि त्यो नभन ल।
जाउँ जाउँ जाउँ
यो कस्तो, यो मुजी कस्तो जाडो हुँदैछ अहिले। पछि मै गर्छु।
जाउँ जाउँ। पानी रुक्ने नामै लिँदैन। त्यो तल होइन सुजन? सुजन यतै हो। त्यो देखाइरहेको थियो अनि
ए ला त हेर
त्यो डिरेक्सन हेर त, थिच त। त्यो यसलाई मोबाइल देऊ न एकचोटि, त तलतिर जा त एकचोटि मोबाइल लिएर।
यहाँ यो होइन, हामी यो बाटो आयौँ नि होइन, अब यो बाटो भनेको त उता तलतिर जाने भयो, त्यो सिधा जाने हो क्या।
त्यही के, त्यही एकचोटि यसलाई मोबाइल लिएर तलतिर जा भन न, जा त हेर।
जा त।
त्यस्तो भन्दा नि त्यहाँ नर्थ गयो हो, म्याप खोयो हो, नर्थ जता छ त्यसै फोन यसै राख हो, अनि ठ्याक्क थाहा हुन्छ कसरी कति जाने
हो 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 खोइ देखा त। हजुर खोइ हो हो बस। आमामामा यो पानीले के गर्न खोजे ओइ, के हो यार यो त। अनि उसो त के उत्पाङ्गै छ त यहाँ त। अनि
झर्नु नि हो, रोक रोक झर्छु म चाहिँ।
एक्स प्लस छिटो आन बाबु
नतर लाग्छ आधा घन्टा पुग्छ। धन्यवाद।
भन्न।
आधी घन्टामा डाँडामै पुग्छ भन्थ्यो।
डाँडामै पुग्छ अरे होला। अहिले बाटो फेरि माथिसम्म जाने बनायो कि
बाटो चाहिँ 15 मिनट देखाइरहेछ, अनि चेटुनहरू चाहिँ अलिकति अगाडि देखाइरहेछ।
अलिकति हिँड्नुपर्छ जस्तो। बुढाली मासतिर भने हो? सिधै भने यता हो फेरि चाहिँ। म्यापमा दुइटा बाटो देखाइरह कि सिधा जा सिधा जा भन्ने यताबाट हो कि जस्तो लागिरह मलाई चाहिँ। तलको बाटो लागिरह यार। यतै हो हो यही हो यही।
ब्लु कलर लाइटमा अगाडि बढ्छ।
त्यही बाटोमा चाहिँ जाँदैछ कि छैन? त्यही बाटोमा गइरह कि अर्कै बाटोमा गइरह?
के बाटोमा? के बाटोमा?
ल अब हेर त कता देखाइरह? सिधै देखेर होइन।
एउटा मात्रै बाटो देखेर
पख केटा नआइज है, म फर्किन भने दुई तिनचोटि हर्न बजाउँदा आइज न है।
एकछिन एकछिन
हेर त यता गइरह होइन?
होइन
स्योर होइन
होइन, कहाँ पुग्यो
भनेछु त्यो।
केटा हो?
के हो यो?
ओइ ल
ओइ के हो यो?
ओइ ल, कत्रो मन्दिर हो।
अँ यार यो के हो? आमा दाइ चेट उताबाट पो हो? तल यता उता तलतिर कि यता तलतिर? उता त्यो चाहिँ के भन्नु ल र? आमामामा ऐ म्यापले चाहिँ फेरि अनि किन फक हाने?
ए अघि गएकै बाटो हो रे
अँ अँ यो के हो यार, कत्रो हो।
है, मन्दिर हो। मन्दिरलाई
सु भएर देखेन क्या है, नभए त खतरा देख्थेँ नि। ए मलाई यता चढ्नुपर्छ जस्तो त लागेको थिएन।
पेटमा यतैबाट हो रे त्यो अङ्कलहरूले चाहिँ
अब चाहिँ कता हो? मासतिर हो त होइन है?
बाटो।
कताबाट हालौँ दोस्त? यस्तोमा चाहिँ अनि मलाई लास्टै फकअप लाग्छ क्या। चिप्यो छोरी छोरी ब्याक ब्याक तान। कस्तो फस्दिरह,
Let's go.
कस्तो नमिठो फस्यो नि यार त्यहाँ। म त्यहाँ टायर क्या स्लिप हानिदिरह भने अझै माथि जाउँ न भने। आउँदैछ आउँदैछ, माथि जाउँ न अझै। अब हामी हाइकिङ नै हान्नु हो क्या यार, जाउँ न पहिला माथि जाउँ, जाउँ माथि जाउँ माथि जाउँ। ल फोटो चाहिँ हान अनि माथि गयो आमा। अँ मेरो पनि यार। अब बाटो त के हो, खतम हुनेको त नामै लिँदैन। ओए ओए ओए
मेरो याडे फेरि खुम्काइसके।
X plus.
आयो बादल
ल मैले भने होइन किन बादल हाम्रो तल हुन्छ भनेको केही हेर्न। ओइ एकछिन अब एकछिन चाहिँ रोकौँ है, लास्टै भयो बाइक,
रोकौँ म चाहिँ बाइक लास्टै तातो कस्तो बवाल फोटो आएको म चाहिँ।
अति नै भयो यार यो बाइकलाई त। थेट
हेर त कस्तो आएछ।
हान्दै गर्न। ओ यार यो बाटो त के हो?
के हो यो? घोडै छ घोडै।
उयो के हो?
उयो त मैले फर्स्ट टाइम देखेँ जिन्दगीमा।
पुच्छार पनि छ, घोडा हो कि के हो यो?
घोडा कहाँ हुन्छ?
हान्देला है, अलि यता बसौँ।
हान्दैन, म
पोर्ट्रेटमा खिच्न दामी एउटा। मैले फर्स्ट टाइम देखेँ यार यस्तो त।
है, मैले फर्स्ट टाइम देखेँ। नयाँ प्यानी हो।
उयो यहाँ चाहिँ सिनेमेटिक हान्नुपर्छ यार एउटा। ओ यहाँ अगाडि हेर्न उयो उयो माथि हान्छ क्या यिनीहरूले तर। यहाँभित्र राखिदिउँ न। हामी चाहिँ टक्क लाएर यहाँ आइसक्यौँ। अब बाइक जाने चाहिँ यति बाइक आउने यहाँसम्म मात्र रहेछ। हामीले बाइक चाहिँ यहाँ पार्क गरेका छौँ। अब हामी ट्रेकिङ चट्ट लाएर अब हामी यहाँबाट ट्रेकिङ हुँदै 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 लगभग 2 घन्टाको बाटो ट्रेकिङ गरेर टक्क त्यहाँ माथि पुग्छौँ। ट्याक्क हुस्सुले चाहिँ मन खाइरह्यो।
आँखा हान्यो यार उसले।
त्यही हो केटाहरू छ यहाँ यसो मैले घुम्दैछन्। अब चट्ट लाएर हामी माथि चढ्नुपर्छ। ओ यो हुस्सु लाग्न थाल्यो क्या, माथि चढिहालौँ।
म त घोडामा चढेछु फोटो खिच्न आँटेँ।
घोडा होइन त्यो गाई हो। जाउँ ल जाउँ। ल अब हामी चाहिँ लाग्यौँ यहाँबाट। अब सुरु भयो हाम्रो हाइकिङ। अब चाहिँ अब लास्ट कस्तो मौसम भइरहेको त हाइकिङ गर्दा?
एकदम रमाइलो, चिल।
जाउँ जाउँ केटा हो जाउँ। चट्ट लाएर यता हाइकिङ आए बेला चाहिँ यहाँ आएर यो पानी खानु पनि नबिर्सिनु।
पानी खानु नबिर्सिनु।
राजा फिल्डमा
ठ्याक्क 2 घन्टा हो।
त्यो उयो सक्यो।
यहाँ पानी खान चाहिँ नबिर्स्याउ है, दामी चिसो।
ओए के भयो?
हामी अझै हिँड्नु छ अहिले हो।
के भएको छ?
ल है केटा हो, हामी जाने डाँडा चाहिँ देखियो यहाँबाट चाहिँ बल्ल। यत्रो हिँडिसक्यौँ, अझ त्यहाँ पुग्न सकेको छैन, अझै यत्रो हिँड्नु बाँकी। केटाहरू सिटी फ्ल्यास भइसके
भाइ नै सिटी फ्याक्ट त केटा हो कि
है। हाइकिङ गर्न सक्दैन भने चाहिँ नआऊ नआऊ, यहाँ यस्तो हालत हुन्छ फेरि,
फेरि यस्तो यस्तो हालत हुन्छ। 2 दिन भइसक्यो अनि
यस्तो हुन्छ।
नदेखा त्यहाँको चिसो पानी चाहिँ
तल आएर अब यहाँदेखि चाहिँ यो डाँडा चढ्नलाई चाहिँ टक्कै यस्तो भर्याङ बनाइदिएको रहेछ है, सजिलो हुने भयो अब चाहिँ। जे होस् चट्ट लाएर
आउन है सुजन।
यिनीहरू चाहिँ अब यस्तै हो, हिँड्नै सकेनन्।